नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले कुरा गर्दैछु श्रीमान श्रीमती बीचमा आत्मीयता कसरी बढ्छ क्या, इन्टिमेसी। अब ठाडो भाषामा भन्नुपर्दा लोग्ने स्वास्नी बीचमा हैन, आधुनिक हिसाबले भन्नुपर्दा बिट्विन कपल, हस्बेन्ड वाइफमा, श्रीमान श्रीमती बीचमा त्यो आत्मीयता इन्टिमेसी कसरी बढाउन सकिन्छ त भन्दाखेरि मैले समाजलाई सूक्ष्म अध्ययन गर्दाखेरि जे जे देखेको छु, जे जे हैन भोगेको छु, अरूको जीवन देखेर पनि त जानिन्छ नि कति कुरा त हैन, आफैले भोग्नु मात्रै पर्दैन। कतिजनाले मैले बनाएका भिडियोमा भन्नुहुन्छ क्या, तपाईँको जीवन यस्तो छ भन्नुहुन्छ। लक्ष्मीप्रसाद देवकोटाले हैन लेखेका कृतिहरूमा सबैमा उनका आफ्ना जीवन लेखेको हो त होइन क्या। समाजलाई सूक्ष्म अध्ययन गर्न सक्ने, आफ्ना विचारहरू व्यक्त गर्न सक्ने मान्छेले सारा चिज आफूले भोग्नु पर्दैन हैन, देखेर पनि भन्न सकिन्छ। अब मैले के देखेको छु भन्दा जो श्रीमान श्रीमती बीचमा आत्मीयता हुन्छ, के कारणले आत्मीयता भयो भनेर सूक्ष्म अध्ययन गर्दा उनीहरूको जीवनशैली सधैँभरि घुमिहिँड्ने, मिठाई खाने हैन, रेस्टुरेन्टै जाने हुँदैन क्या। यदि दुईजना श्रीमान श्रीमती बीचमा बसेर हैन अर्काको कुरा काटे भने पनि उनीहरूको आत्मीयता प्रगाढ बन्दो रहेछ क्या। अब श्रीमान अर्काको खिल्ली उडाउने स्वभावका छन्, अर्कालाई अपमान गर्दाखेरि खुसी हुने खालका छन्, अर्कालाई निन्दा गर्छन्, घृणा गर्छन्, तुच्छ बोली वचन गर्छन् हैन। अब त्यो चिजलाई श्रीमतीले उत्पात प्रशंसक भएर क्या कुरा काटे भने चाहिँ हो हो भनेर जस थप्दै गयो भने दुईजनामा एकदमै राम्रो आत्मीयता भयो। श्रीमती यदि त्यसै गर्छिन्, अर्काका कुरा काट्छिन्, फलानु यस्तो ढिस्का यस्तो भन्छन्, लोग्नेले चाहिँ हैन हो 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 भनेर जस थप्दै गयो भने ए उत्पात आत्मीयता हुन्छ। अर्काका कुरा काट्ने श्रीमान श्रीमती बीचमा प्रगाढ आत्मीयता हुन्छ। यो चिज तपाईँको समाजमा पनि हेर्नु होला एकपटक, मैले गलत भने कि सही भने। अर्को भनेको एउटा नम्बर यो भयो। हुन त यो पक्ष नराम्रो हो, अर्काको कुरा काट्नु नराम्रो हो क्या, तर पनि इनसाइड the four wall क्या, घरभित्र कसैले थाहा नपाउँदा यो चिजहरू गरिरहेका हुन्छन् नि त मान्छेले। अब यदि कसैको कुरा काटेर उनीहरू निस्किए घर बाहिर भने उनीहरूको त्यो हुन्छ नि अनुहारमा, यदि आफूले कुरा काटेको मान्छे थपक्क 5 मिनट पछाडि भेट्यो भने अनुहार नै फरक हुन्छ क्या, त्यो ह्युमन साइकोलोजी अनुसारले। किन भन्दा अघि उसको नेगेटिभ कुराहरू गरेको छ भने ऊप्रति ठुलो रेस्पेक्ट आउँदैन क्या, जाग्दैन। यो चिजहरू एकदमै छ्यापछ्याप्ती देखिन्छ मान्छेको अनुहारमा, यो सारा चिज भेटिन्छ पनि। अब मैले अर्को कुरा गर्छु, यदि श्रीमतीसँग धेरै गुनासो छ, सुझाव छ, विभिन्न कुरा हुन्छ नि त भन्नुपर्ने कुराहरू, श्रीमानले चुप्प लागेर सुनिदिने क्या, मुख नलागिकन सुनिदिने हो भने पनि आत्मीयता बढ्छ। यदि श्रीमानसँग पनि त्यस्ता कुराहरू रहेछन् भने मुख नलागिकन, छुचो नभइकन सम्पूर्ण कुरा सुनिदिने। श्रीमानले भनेका कुरा सबै हुनुपर्छ जरुरी छैन, श्रीमतीले भनेका सबै कुरा इच्छा आकाङ्क्षा पुरा हुनुपर्छ जरुरी छैन, तर पनि सुनिदिने क्या, लिसन। यो छ भने पनि तपाईँको के हुन्छ, आत्मीयता प्रगाढ बन्छ क्या। अब द्वन्द्व हुनुको पछाडि के हुन्छ भन्दाखेरि एउटाले भन्छ अर्काले सुन्दै नसुन्ने क्या, त्यो कम्प्लिट सेन्टेन्स नै भन्न नपाइकन अर्काले मुख चलाइहाल्छ। यो भएको कारणले पनि तपाईँको के हुन्छ, घरमा कचिङ्गल माहौल हुन्छ क्या। अर्को पक्ष, अर्को तेस्रो नम्बरमा चाहिँ अन्डरस्ट्यान्डिङ क्या, श्रीमानको नकारात्मक पाटोहरू के के हो क्या, त्यसलाई श्रीमतीले कति पर्सेन्टेज टलरेन्स गर्न सक्छिन्, श्रीमतीको नेगेटिभ कुराहरू के के हो त, त्यसमा श्रीमानले कति पर्सेन्ट टलरेन्स अथवा सहन सक्छन्, यो चिजमा अध्ययन गरेर मैले सहनुपर्छ भन्नेमा लाग्नुहोस् त। मानौ श्रीमान चाहिँ अब वर्षौँदेखि रक्सी चुरोट खान्छन् होइन, अब तपाईँले सदैव यो चिजलाई इस्यु बनाएर प्रतिकार गरिराख्नुभयो, तपाईँले छुटाउन पनि सक्नु भएन, प्रतिकार गरेको गरेको घर कलह हुन्छ नि। त्यस्तो परिवारमा हुर्केका बालबच्चाहरू एउटा व्यक्तित्वमा ह्रास आउँछ क्या उनीहरूको। श्रीमान श्रीमती बिचमा सदैव कलह हुन्छ, झैँ झगडा हुन्छ भने त्यो इन्भाइरोमेन्टमा हुर्केका केटाकेटी अलिक फरक ढङ्गका हुन्छन् है। उनीहरूको अनुहारहरू प्रफुल्ल खुसी हुँदैन, याद गर्नुहोला। बालबच्चाको नि होइन अनुहार एकदमै उज्यालो प्रफुल्ल अनुहारहरू देख्नुभयो भने के बुझ्नुहोस् भन्दा घरमा श्रीमान श्रीमती एकदम राम्रो मिल्छन् क्या। अब चौथो नम्बरमा इच्छा आकाङ्क्षा, कहिलेकाहीँ यसो आउटिङ जाने, लाखौँ रुपियाँ खर्च गर्नु पर्दैन, कहिलेकाहीँ साधारण बजार जाँदा पनि सँगै जाने, कतै होइन तपाईँको घरमा झैँ झगडा भएको छ भने थपक्क श्रीमतीलाई लिएर यसो कतै जानुहोस्, बेलुका फर्किँदाखेरि त्यो एभ्रिथिङ सल्भ भइसकेको हुन्छ क्या। मनमुटाव हुँदाखेरि विभिन्न तरिकाले सल्भ गर्नु सकिन्छ क्या। तर त्यो मनमुटावलाई इस्यु बनाएर होइन दुनियाँलाई फोन गरेर, आफन्त इष्टमित्रलाई फोन गरेर सुनाएर होइन अनि आँसु झारेर तप तप चुहाएर यो चिज गर्न थाल्नुभयो भने जिन्दगी स्वाहा हुन्छ। तपाईँको घरभित्रको कचिङ्गल छ नि दुनियाँका निम्ति केवल रमिता मात्रै हो, रमिता मात्रै हो। तपाईँले सम्झिनुहुन्छ होला मलाई माया गर्छ यसले भन्नुहुन्छ होला, होइन, उनीहरू खुसी हुन्छन्। तपाईँले दुःख पाएको खबर अर्कालाई सुनाउँदा खुसी हुन्छन्। अधिकांश आफन्त इष्टमित्र यस्तै हुन्छन्। मैले नकारात्मक भनेको होइन क्या। भेट्दाखेरि होइन सहानुभूति देखाए जस्तो गरेर चुचुचु गरे पनि आन्तरिक हृदयमा यो जलन हुन्छ क्या। तपाईँले प्रगति गर्नुभयो उनीहरूलाई जलन हुन्छ, तपाईँले दुःख पाउनुभयो उनीहरू खुसी हुन्छन्। र आफ्ना दुःख व्यथाहरू अर्कालाई पोख्नुभयो भने यो चिजबाट तपाईँलाई राम्रो बेनिफिट केही पनि हुँदैन। बन्द गर्नुहोस्, आफैले सल्भ गर्ने हो आफ्ना प्रब्लम्सहरू। जिन्दगी आफ्नो हो, जीवनसाथी आफ्नो हो, आफू नै भएर सल्भ गर्नुपर्छ। यदि यसलाई कोर्ट कचहरीमा पुर्याउनु भयो भने वकिलले पक्र्यो भने के गर्छन्? तपाईँहरू मिल्न खोज्दा खोज्दै पनि यिनीहरूले छुट्याउँछन् क्या। 100% हो यो चिज। तपाईँ श्रीमान श्रीमती बिचमा कलह भयो, एउटा इस्यु भयो, अब त्यो एकदमै रिसाएको झोकमा वकिलका सम्म पुग्नुभयो तपाईँ होइन, गएर सारा चिज भन्नुभयो, वकिलले त्यो हुन्छ नि अब दर्ता गरिहाल्यो उसको त्यो जुन सब्जेक्ट होइन। यदि बेलुका तपाईँ मिल्न खोज्नुभयो भने उसले मिल्न दिँदैन क्या, उसको कमाइ हो नि त। तपाईँहरू बिचको झगडा छ नि वकिलको निम्ति कमाइ हो, आयस्रोत हो। त्यसले गर्दाखेरि संवेदनशील हुनुहोस्। श्रीमान श्रीमती बिचको कलहलाई कोर्ट कचहरीसम्म पुर्याएर मारामार गर्नुभयो भने यसको साइड इफेक्ट तपाईँको जेनेरेसन टु जेनेरेसनसम्म जान्छ क्या, पछिसम्म जान्छ, लङ टर्म इफेक्ट पर्छ। तुरुन्तै तपाईँले इमिडिएटली सोल्युसनतिर नजानु होला। कसरी हुन्छ आत्मीयता बढाउनुहोस्, कम्प्रोमाइज गर्नुपर्छ, सम्झौता हो। छुट्टिँदैमा तपाईँलाई कसरी उठाएर चन्द्रमामा पुर्याउँदैन क्या। दुनियाँका निम्ति तपाईँको झैँ झगडा छ नि केवल रमिता मात्रै हो। मैले पटक पटक भन्छु, कुनै पनि मान्छे 100% हुँदैन। कुनै एक थोक छ भने अर्को थोक हुँदैन, एक थोक छ भने अर्को थोक हुँदैन। नभएका कुराहरूलाई होइन इस्यु बनाएर, टपिक बनाएर वर्षौँ वर्ष कलह गर्नु हुँदैन। जुन चिज छैन छैन, अब के लाग्छ त? अब जुन चिज आफ्नो श्रीमानमा तपाईँ खोज्नुहुन्छ भेट्नुहुन्न भने त्यही चिज छोरामा बनाइदिनुहोस् न। छोरा होइन श्रीमानले भाँडा मोल्नुहुन्न, खाना पकाउनुहुन्न भने छोरालाई सिकाइदिनुहोस् न, पछि बुहारीले सुख पाउँछन् क्या। Anyway, thank you so much for watching. Lots of love. Have a nice day. दृष्टिकोण पेजमा अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला है त।